प्रभुमा प्रिय भाइ बहिनीहरू जतिले हेरिरहनु भएको छ, तपाईँ सबैलाई जय मसीह अनि प्रभुले आशिष दिएका हुन्। हामी पढ्छौँ मत्ती रचित सुसमाचार 5 अध्याय, यसलाई 6 पददेखि हामी पढ्छौँ। यहाँ लेखिएको छ कि धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धार्मिकताका निम्ति जो भोकाइरहेको छ, भोकाउँछ, तिर्खाइरहेको छ, तिर्खाउँछ, होइन, तिनीहरूलाई प्रभुले के भन्नुभयो? तिनीहरू धन्यका हुन्। प्रभुले तिनीहरूलाई धन्यका ठहराउनु भयो। अनि अर्को कुरा, उनीहरू के हुनेछ? तृप्ति हुनेछ है। प्रभु येशू मसीहले भन्नुभयो, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू उनीहरू तृप्त हुनेछन् अनि तिनीहरू धन्यका पनि उनीहरू कहलाइनेछन्, हैन। अनि हामी देख्छौँ धार्मिकताको निम्ति भोका उनीहरू तिर्खाउनेहरू चाहिँ कस्तो हुन्छ होला, हैन? कस्तो हुन्छ होला त्यो मान्छेहरू? हामी संसारमा देख्छौँ, संसारमा पनि, हैन, हामी देख्छौँ कति उनीहरू धार्मिकताको निम्ति, हैन, दान पुण्य विचारहरू गरिरहेको छ, धर्म कर्म गरिरहेको छ, हैन, पैसा रुपियाँ तिग्न खर्च गरिरहेको छ, हैन। धर्म कर्म गर्नुलाई र दान पुण्य गर्नुलाई त पैसा चाहिन्छ, हैन। अन्त त दान गर्नु सकिन्छ, अन्त धर्म कर्म गर्नु सकिन्छ, हैन, तीर्थयात्रा गर्नु सकिन्छ। यो सब कुरो पैसा, यति साह्रो पैसा मान्छेले खर्च गरिरहेको छ, हैन, हामी सबैलाई थाहा छ, हैन, यति साह्रो पैसा खर्च गरिरहेको छ। अर्को कुरा के छ? अर्को कुरा शरीरलाई पनि उनीहरूले कष्ट दिइरहेको छ, बहुतै कष्ट दिइरहेको छ। कति त खाना पनि खाँदैन, खाना पनि नखाएर के गर्छ उनीहरू? फास्टिङ, उपवास बस्छ, कति दिनसम्म उपवास बस्छ। किन? धार्मिकताको लागि, धार्मिकताको निम्ति तिर्खाउनेहरू, भोकाउनेहरू यति साह्रो शरीरलाई कष्ट दिन्छ। कति हामी देख्छौँ, हैन, कति साधुहरूले के गर्छ, काँडा घारी, काँडाको बोटहरू ल्याएर त्यहाँ ओछ्यान बनाउँछ, काँडाको बोटले ओछ्यान बनाउँछ। अनि त्यो काँडाको बोटमाथि उस काँडा घारीमा ऊ सुत्छ, हैन, नाङ्गै, हैन, एउटा गम्छा मात्रै बेरेको हुन्छ, नाङ्गै सुतिरहेको हुन्छ, हैन। हातमा उसको डमरू हुन्छ, डमडम बजाइरहेको हुन्छ, या त घन्टी हुन्छ, टङ टङ बजाइरहेको हुन्छ। उसले के गर्दछ? धार्मिकताको लागि भोकाएको र प्यासित भएको हामी देख्छौँ, हैन। कतिले के गर्छ, आफ्नो टाउको खाल्टा खनेर घोप्टो पर्छ, खाल्टाभित्र टाउको हाल्छ, आफू चाहिँ अनि लमतन्न परेर घोप्टो परेर सुत्छ, टाउको चाहिँ खाल्टामा हालेर पुरिदिन्छ, माटोले पुरिदिन्छ। अनि माथि उसले सिन्के धुप बालेर राख्छ। जबसम्म सिन्के धुप तुरिँदैन तबसम्म ऊ टाउको उसले निकाल्दैन, हैन। यस्तो प्रकारको कष्ट पनि गर्छ, हैन, गरिरहेको छ यस्तो मान्छेहरूले, तपस्या गरिरहेछ, हाड छाला भएर उनीहरू, है, बाँचिरहेको छ, हैन। किसिम किसिम शरीरलाई पनि कष्ट दिइरहेको छ, हैन। धर्म कर्म दान पुण्य गरेर, तीर्थ यात्रा गरेर कति उनीहरूले तकलिफ गरिरहेको छ, पैसा रुपियाँ खर्च गरिरहेको छ, तर पनि उनीहरू तृप्त हुन सकेको छैन, धन्य उनीहरू ठहरिन सक्दैन, है, सकेको छैन, तिनीहरू त्यो शान्ति पाएको छैन। हर्षवर्धन राजा जसले के गरेको हामी देख्छौँ इतिहासमा, तपाईँहरूले पनि पढ्नुभयो होला। हर्षवर्धन राजा यति साह्रो दान पुण्य उसले पनि बहुत दान पुण्य गर्यो। हर्षवर्धन राजाले पनि जति दान पुण्य गर्नु ल्याएको सबै कुरो दान पुण्य पूर्ण गरिसक्यो, तर मान्छे त अझै आएको आएकै छ, हैन। अब आफूले शरीरमा लगाएको कपडाहरू पनि उसले, अनि जति पनि उसले शरीरमा लगाएको त्यो के भन्छ गलाको हारहरू हुन्छ, हैन, राजाहरूले लाउँछ नि, बाजुतिर लाउँछ, नारीतिर लाउँछ, गलातिर लाउँछ, सबै खोलेर दिइसक्यो, आफ्नो लुगाहरू पनि दिइसक्यो, नाङ्गै भयो भन्छ। अनि बहिनी राज्यश्रीले उसलाई एउटा लुगा जब दियो, त्यो लुगा लगाएर हर्षवर्धन राजा आफ्नो दरबारमा फर्कियो, हैन, फर्कियो। यस्तो साह्रो दान पुण्य गर्ने हामी देख्छौँ, राजाहरू मात्रै होइन, हामी देख्छौँ, संसारमा देखिरहेका छौँ, हैन, कति साह्रो उनीहरू हैन, यति साह्रो लागि परेको छ, लागि परेको छ, हैन। तर हामी देख्छौँ अन्तमा गएर हर्षवर्धन राजाले के गरेको छ? ऊ बौद्ध धर्मपट्टि ढल्किएको छ। यति साह्रो दान पुण्य गरेर पनि ऊ तृप्त भएन, शान्ति भएन, है, त्यस्तो देखिन्छ, देखिरहेको छ। ऊ बौद्ध धर्मपट्टि ढल्कियो भनेर लेखिएको छ, हैन। यस कारणले गर्दा संसारमा यति साह्रो मान्छे भोका प्यासा छ, हैन। के को लागि? धार्मिकताको लागि। धार्मिकताको लागि यति भोका प्यासा किन? किनभने सबैको हृदयमा, सबैको मनमा, सबैको दिलमा, दिमागमा के छ? एक दिन त मर्नै पर्छ, सबैलाई थाहा छ। मरेपछि त स्वर्ग र नरक भन्ने कुरा सबैलाई थाहा छ। धर्मीहरू स्वर्ग जान्छ, पापीहरू नरक जान्छ, सबैलाई थाहा छ। जति पनि संसारमा जाति जातिको मान्छेहरू छ, सबैलाई थाहा छ। मरेपछि चाहिँ मर्नै पर्छ, मृत्यु सबैको भाग हो, मर्नै पर्छ। अनि मरेपछि चाहिँ धर्मी मान्छे चाहिँ स्वर्ग जान्छ, यो पनि थाहा छ। धर्मी नै जान्छ स्वर्गमा, पापी जाँदैन। अनि पापी मान्छे चाहिँ कहाँ जान्छ? नरकमा जान्छ। सबैलाई थाहा छ यो कुरा, हैन, सबैलाई थाहा छ। यसै लागि मान्छे यति साह्रो, हैन, यति साह्रो मान्छेले धार्मिकताको निम्ति मान्छेहरू भोकाएको र तिर्खाएको हामी देख्छौँ। तर यहाँनिर प्रभुको वचन यशाया 55 अध्यायको 1 पद र 2 पदमा त्यहाँ पढ्नुहोस्, हैन। यशायाको किताब 55 अध्यायको तपाईँहरूले 2 पद पढ्नुहोस्। त्यहाँ भन्छ, हे भोकाउनेहरू, हे तिर्खाउनेहरू, तिमीहरू आऊ, तिमीहरू आऊ, बोलाइरहेको छ, हैन, परमेश्वरले बोलाइरहेको छ। यशाया 55 अध्यायको 1 र 2 पद, हैन। तिमीहरू किन यसरी पैसा खर्च गर्छौ, हैन? जुन कुरामा तिमीलाई शान्ति नै पाउँदैन, जुन कुरामा तिमी तृप्तै हुँदैनौ, त्यसमा किन तिमी पैसा रुपियाँ खर्च गर्छौ? यशाया 55 अध्यायको 2 पदलाई तपाईँले पढ्नुहोस्। किन यसरी व्यर्थमा पैसा खर्च गर्छौ? म कहाँ आऊ, म तिमीलाई तृप्त बनाउँछु, म तिमीलाई, हैन, तिमीहरूको, है, प्रभुले भन्नुभयो, धन्य धार्मिकताका निम्ति भोकाउनेहरू, प्यासा, तिर्खाउनेहरू, तिमीहरू तृप्त हुनेछौ, हैन। यशाया 55 अध्यायको 1 र 2 पदमा त्यहाँ लेखेको छ। आज हामी देख्छौँ मान्छे जति साह्रो भोका प्यासा छ, अनि धर्म कर्म गरेर, दान पुण्य गरेर मान्छेले सत्य परमेश्वरलाई खोजिरहेको छ, मुक्ति उद्धार खोजिरहेको छ, स्वर्ग राज्यलाई कसरी प्राप्त गर्नु त्यो खोजिरहेको छ। यसको लागि भोका र प्यासा हामी देख्छौँ, हैन। यसको लागि भोका र प्यासा छ मानिसहरू। यसको लागि मान्छे यति साह्रो गरिरहेको छ, त्यो पाएपछि तृप्त हुनेछौँ, त्यो पाएपछि धन्यको ठहरिनेछौँ, स्वर्गमा प्रवेश गर्नेछौँ, सत्य परमेश्वरलाई चिन्नेछौँ। उनीहरूको ध्येय, उनीहरूको इच्छा, उनीहरूको विचार, उनीहरूको समाज यो छ। उनीहरूको होइन, हामी सबै मान्छे जाति सबैको, हैन, यस्तो छ र लागि परेको छ, हैन। पुरा पुरा दान पुण्य गरेर, हैन, तीर्थ यात्रा गरेर, धर्म कर्म गरेर। तर एफिसी 2:8-9 भन्छ कि, यस एफिसी 2 अध्यायको 8 र 9 पदमा के भन्छ कि धर्म कर्म गरेर हामी स्वर्ग जान सक्दैनौँ। किनभने धर्म कर्म गरेर स्वर्ग गयो भने मान्छेबाट घमण्ड हुन्छ, घमण्डी ठहरिन्छ। अनि घमण्डी मान्छे कसरी स्वर्ग जान्छ? सोच्नुहोस्, एकजनाले 5 लाख रुपियाँ, 5 लाख रुपियाँ खर्च गर्यो, दान पुण्य गर्यो। एकजनाले 10 लाख रुपियाँ खर्च गर्यो, एकजनाले 10 करोड खर्च गर्यो, हैन। करोड करोड खर्च गर्नेहरू मन्दिर भन्छ, मस्जिद भन्छ, हैन, यति साह्रो उनीहरूले दान पुण्य गरिरहेको छ बिचराहरू, हैन। अब यस्तोहरू सम्झिनुहोस्, स्वर्ग गयो सबैजना, धर्म कर्म गरेर स्वर्ग गयो त धर्म कर्म गरेर त धनाढ्यहरू त भयो, धनी मान्छेहरू त स्वर्ग गयो। किनभने उनीहरूले दान पुण्य गरेको छ, उनीहरूले तीर्थयात्रा गरेको छ, उनीहरूले धर्म कर्म गरेको छ, जुन चाहिँ एउटा गरिबले सक्छ गर्नु, जसले बिहान बेलुकीको दुईवटा रोटी गर्नुको लागि बिचरा दिनभरि कमाइ गर्नुपर्छ, दिनभरि पसिना बगाएर फरुवा हान्नु पर्यो, बेल्चा हान्नु पर्यो, हैन, अनि बन्चरो चलाउनु पर्यो, उचाल्नु पर्यो, थेचार्नु पर्यो, पछार्नु पर्यो, दिनभरि दिनभरि, है, बिहानदेखि लिएर बेलुकासम्म नै। अनि उसले बिचरा आफ्नो मजदुरी पाउँछ, हैन। अहिलेको समयमा हामी देख्छौँ गाउँघरतिर पनि काम गरिरहेको हुन्छ, बिचरा दिनभरि काम गर्छ हैन, कति पाउँछ? दिदीबहिनीहरूलाई त 200-250 रुपियाँ दिँदो रहेछ, दाजुभाइहरूलाई बिचराहरू 300 रुपियाँ। अनि यस्तो बिचरा कसरी चल्नु हैन? अहिले जुन प्रकारको जमाना समय छ, अनि यस्तो मान्छेहरूले उनीहरूको पनि बिचरा त्योहरूको पनि त्यो गरिब मान्छेको पनि के छ, बाबुआमा छ, छोराछोरी छ, बुढी छ, आफ्नो पनि भुँडी छ, भोक लाग्छ, तिर्खा लाग्छ, खानु पर्यो। अनि त्यो पैसा मैले खानु कि नानीहरूलाई खिलाउनु कि आमा बाबालाई खुवाउनु कि बुढियालाई खुवाउनु कि आफू खानु कि धर्म कर्म गर्नु हैन, के गर्नु? एउटा माग्ने मान्छे आउँछ, बाबुजी कल से कुछ नहीं खाया, कुछ नहीं खाया भन्छ। अब त्यो गरिब मान्छेको गोजीमा 20 रुपियाँ त छ, त्यो 20 रुपियाँ दियो भने उसले त केही त खान्छ, केही खानु पाउँछ। तर उसको त्यो 20 रुपियाँ कसको लागि राखेको छ? घरमा छोराछोरी छ नि त, बुढी छ, नानीहरूलाई मिठाई ल्यायो भन्छ, के के माग्छ, के के माग्छ हैन, आफूलाई पनि भोक लागिरहेछ। अब त्यो पैसा उसलाई दियो भने त घरमा त भोकै हुन्छ, उसले के गर्छ, के गर्छ? हजुर तपाईँ त माग्दै हुनुहुन्छ, मैले नदिए पनि कोही न कोहीले त तपाईँलाई दिइहाल्छ, तर मेरो त घरमा हैन, मलाई त माग्यो भने मान्छेले कसले दिन्छ र हैन? माग्यो पनि दिँदैन, मान्छे घट्टाकट्टा छ गरेर खाऊ भन्छ सबैले। तिमी एक काम गर, म दिनु सक्दैन, नरिसाउ, तिमीलाई अरूले दिइहाल्छ है, खानु दिन्छ तिमीलाई। अब उसले दिनु सक्दैन, जाने बिच त 20 रुपियाँ पैसा दिनु सक्दैन, तब के त्यो धर्म कर्म नै उसले कसरी गर्ने? जब 20 रुपियाँ उसले दान दिनु सक्दैन त दान पुण्य कसरी गर्ने, धर्म कर्म कसरी गर्ने, कसरी अन्त ऊ तीर्थ यात्रा गर्नु त पैसा लाग्छ, कति कति रुपियाँ पैसा खर्च गर्दै जानु पर्यो हैन। अनि त्यो मान्छे के स्वर्ग जान्छ? धर्म कर्म गरेकै छैन, मान्छे राम्रो छ अरे, सिधा छ, राम्रो छ, चोर्दैन, ढाँट्दैन, लुट्दैन, पिट्दैन, कसैलाई केही भन्दैन, कसैलाई केही भन्दैन, नराम्रो काम गर्दैन, पसिना बगाएर आफ्नै कमाइमा सन्तुष्टि भएर बिचरा आफ्नो जीविका चलाइरहेको छ। अब मृत्युपछि त्यो मान्छे अब धर्म कर्मै गर्नु सकेको छैन, के त्यो मान्छे स्वर्ग जान्छ? जाँदैन। त्यसमा त्यो मान्छे कहाँ जान्छ? सिधै नरकमा जाने भयो अब त्यो मान्छे त हैन, नरकमा जान्छ। अब उहाँ गएर हैन, उहाँ गएर उसको न्याय हुन्छ, न्यायकर्ताले भन्छ तिमी के तिमीले धर्मकर्म गरेनौ, तिमीले दान पुण्य गर्नु सकेनौ, तिमीले तीर्थयात्रा केही गर्नु सकेनौ? सकिनँ हजुर, म त के गर्नु, बडा मुस्किलले काम गरेर है दिनभरिको रोटी जुटाउँथेँ है, त्यसरी नै मेरो जीवन बित्यो हैन, त्यसरी नै मेरो जीवन बित्यो। धर्म कर्म त मैले त गर्नु, धर्म कर्म त के 10 रुपियाँ पैसा त मैले कसैलाई दान गर्नु सकिनँ, दिनु सकिनँ। अब के गर्नु, म यस्तै गरिब मान्छेले कहाँबाट दान पुण्य गर्नु? त्यही भएर तिमी नरक जाऊ। अब त्यो नरक गयो हैन, नरक गयो त्यो मान्छे, किन? धर्म कर्मै गरेको छैन, दान पुण्य गरेको छैन, नरक गयो। अनि नरकमा के छ? आगो छ, तडपेको छ, तडपेको छ, आइया र आथा भनेर तडपेको तडपेको छ। अब यता धर्मी मान्छेहरू जसले धर्म कर्म गरेको छ, धर्मी बनेको छ, दान पुण्य गरेको छ, तीर्थयात्रा गरेको छ हैन, लाखौँ लाखौँ करोडौँ रुपियाँ खर्च गर्नेहरू छ, उनीहरू त्यसै स्वर्ग गयो। अनि उनीहरू स्वर्गमा कसरी बसिरहेको छ हैन? संसारमा पनि उनीहरूको धन सम्पत्ति रुपियाँ पैसाले उनीहरूलाई संसारमा पनि मजाले मजाले खानु मन लागेको चिजहरू खानु पायो, लाउनु मन लागेको चिजहरू लाउनु पायो, घुम्नु जानु मन लागेको ठाउँमा घुम्नु जानु पायो, कता कता घुम्नु मन लाग्यो त घुम्यो डुल्यो, के के खानु मन लाग्छ खायो, सब कुछ गर्यो। अनि है मृत्युपछि पनि ऊ स्वर्ग गयो, किनभने उसले धेरै धर्म कर्म गरेको छ, रीतिरिवाज अनुसार धर्म कर्म गरेर हेर्न सबै के भन्छ दान पुण्य गरेर एकदम गयो स्वर्ग हैन, गयो। अब स्वर्गमा त अब ऊ मात्रै छैन, स्वर्गमा थुप्रै धनवानहरू पनि, बुद्धिमानहरू हैन, धनवानहरू, ज्ञानवानहरू पनि त्यहाँ सबै त अब धर्म कर्म गर्ने हो, त्यस्तै त हुन्छ। अब छ एउटाले भन्छ हजुर अरे यार म त के गर्नु, म यहाँ स्वर्ग आउनुको लागि म त्यसै त आएको होइन नि, मैले 20 लाख रुपियाँ खर्च गरेँ, हैन, 20 लाख दिएर म स्वर्ग आएँ, त्यसै आएको हो। अर्कोले मुसुक्क हाँसेर भन्ला, तिमीले 20 लाख खर्च गर्यौ, 20 लाख त मेरो क्रियाकर्म गर्नुलाई नै 20 लाख त मेरो क्रियाकर्म गर्दै लाग्यो, मेरो छोराछोरीहरूले मेरो क्रियाकर्म गर्दा 20 लाखभन्दा बेसी लगायो, तर मैले दान पुण्य कति गरेँ त त्यसको त हिसाबै छैन, करोडौँ भयो होला, करोड नागेर गयो, तिमीले 20 लाखमा पायौ, म त करोड रुपियाँ खर्च गरेर आएको। अर्कोले भन्ला है, कति करोड खर्च गर्यो तिमीले, कति करोड, 2 करोड, 3 करोड, मैले कति, मेरो करोड रुपियाँ त मेरो छोराछोरीले खर्च गरिसक्यो, मैले कति खर्च गरेँ हिसाबै छैन। अनि भन्नुहोस्, अब यस्तो धर्म कर्म गरेर यस्तो मान्छेहरू चाहिँ स्वर्गमा अब त्यहाँ पनि तँभन्दा म ठुलो, मभन्दा को ठुलो भनेर अब त्यहाँनिर डिस्कस गर्नु, किन घमण्ड र अहङ्कार छ। यसलागि एफिसीको किताब 2 अध्यायको 8 र 9 पढ्न तपाईँहरूले पढ्नुहोस्। एफिसीको किताब 2 अध्याय 8-9 पढ्नुहोस्, के लेखेको छ? धर्म कर्मले मुक्ति पाउँदैन, धर्म कर्मले मुक्ति पाउँदैन। धर्म कर्मले मुक्ति पायो भने मान्छे घमण्डी हुन्छ, घमण्डले अहङ्कारले हैन उसले स्वर्ग राज्यमा कसरी प्रवेश गर्न सक्छ? ऊ हैन गर्यो, धर्म कर्म गर्यो, उसले बहुत दान पुण्य गर्यो, तर ऊ धर्मी ठहर्न सकेन हैन। धर्म कर्म गरेर धार्मिक होइँदैन, धर्म कर्म गरेर धर्मी हुँदैन, दान पुण्य गरेर धार्मिक हुँदैन हैन। यसलाई यशायाह 55 अध्यायको 2 पदमा भन्छ, तिमीले आफ्नो पैसा जताभावी किन खर्च गर्छौ हैन? जुन खानेकुरै होइन, पिउने कुरै होइन, जहाँ हैन खर्च गर्नुपर्ने त्यहाँ गर्दैनौ तिमीहरू, कहाँ खर्च गर्दछौ? म भएकोमा आऊ हैन। प्रभु येशू मसीहले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउनेहरू, तिर्खाउनेहरू हैन। हामी देख्छौँ यहाँ यूहन्नाको किताब 6 अध्यायको 35 पदमा है, जीवनको रोटी म हुँ प्रभुले भन्नुभयो। यूहन्नाको सुसमाचारमा 7 अध्यायको 37 पदमा के भन्नुभयो? जीवनको पानी म हुँ प्रभुले भन्नुभयो। कसैले कोही म भएकोमा आउँछ भने उसले है मबाट जसले जो पाउँछ उसले खानेकुरा, जीवनको रोटी र जिउँदो पानी, त्यो मान्छे कहिले भोकाउँदैन, कहिले भोकाउँदैन हैन, कहिले पनि भोकाउँदैन। ऊ त्यो भोकाएर तिर्खाएर छटपटेर ऊ हिँड्नु पर्दैन, ऊ तृप्त हुन्छ। यूहन्ना 6:35 पद पढ्नुहोस् तपाईँहरूले, यूहन्ना 7 अध्यायको 37 पद पढ्नुहोस् तपाईँहरूले। जीवनको रोटी म हुँ, यूहन्ना 6:35, यूहन्ना 7:37, म के हो? म जिउँदो पानी है, जीवनको पानी म हो प्रभुले भन्नुभयो। म कहाँ आउने भोकाउने छैन, तिर्खाउने छैन। हामी देख्छौँ यूहन्ना 4 अध्यायमा देख्छौँ सामरी स्त्रीलाई हैन। सामरी स्त्रीले पानी भर्नु आउँदा त्यहाँ प्रभुसँग कुरा हुन्छ उसको, र प्रभुले भन्छ मलाई विश्वास गर्ने फेरि कहिले तिर्खाउनु पर्दैन हैन, कहिले तिर्खाउनु पर्दैन। हामीले हेऱ्यौँ हर्षवर्धन राजा बिचरा तिर्खा मेटिएन उसको, ती दान पुण्य गरेर पनि ऊ तिर्खा मेटिएन बिचरा, अनि फेरि ऊ बौद्ध धर्ममा ढल्कियो हैन। यसलागि प्रभु येशू मसीहमा है के छ? जीवन छ, तृप्त हुन पाउँछौँ हामी हैन। हामी देख्छौँ प्रस्थानको किताब, हामी देख्छौँ त्यहाँ भोका प्यासाहरू प्रभुले तृप्त पार्नुहुन्छ है। प्रभुमा आएर जो जिउँदो रोटी जसले खान्छ, जीवनको रोटी जसले खान्छ, अनि प्रभुमा आएर त्यो जिउँदो पानी जसले पिउँछ, ऊ कहिले भोका हुँदैन, कहिले प्यासा हुँदैन। अब भोका प्यासा कसलाई प्रभुले भोका प्यासा भनिरहेको छ हैन? कति त प्रभुमा आउने प्रभुको लोकहरू भन्छ, बाइबल कहिले पढ्दैन, कहिले बाइबल पढ्दैन, प्रभुको गीत के हो के हो, स्तुति गीत कहिले गाउँदैन। चर्चमा गायो भने चर्चमा थुप्रोले गाउँछ, एक दुईवटा लाइन गायो बस भइहाल्यो। घरमा पनि गाउँदैन, बाइबल पनि पढ्दैन हैन, बाइबल पनि पढ्दैन, कसैसँग प्रभुको कुरै गर्दैन हैन। अनि ऊ के भन्छ, भोका प्यासा देखिँदैन।
भोका प्यासा, उसलाई भोकै लागेको छैन, उसलाई तिर्खै लागेको छैन, प्रभुको मान्छे त हो हैन। तर हामी देख्छौँ यूहन्ना 11 अध्यायको 35 पदमा त्यो एउटा जवान केटालाई देख्छौँ। त्यो जवान केटाको नाम हो यहोशू है, जोसुवा हैन, हिन्दी नेपालीमा यहोशू भन्छ। जोसुवा जवान केटा हो। कस्तो छ यो जवान केटा? मोसा परमेश्वरको प्रिय दास, परमेश्वरको एकदम हैन, परमेश्वरको एकदम परमेश्वरले मन पराएको, सबै भविष्यवक्ताहरूसँग परमेश्वर बात गर्नुभयो, तर सपनामा हैन, सपनामा उनीहरूसँग बात गर्नुभयो। अनि कोही कोही भविष्यवक्ता भएर बात गर्नुभयो, तर मोसासँग परमेश्वर आम्ने सामने बात गर्नुहुन्थ्यो। मोसा कस्तो मान्छे थियो? एकदमै नम्र मान्छे थियो, एकदमै नम्र। पृथ्वीमा यस्तो मान्छे कोही छैन, कोही थिएन हैन, कोही थिएन मोसा जस्तो मान्छे हैन। हामी देख्छौँ प्रभु येशू मसीह त्योभन्दा पनि अझ नम्र भएर आएको हामी देख्छौँ। दिन नम्र बनी गधामा सवार भई यरूशलेम प्रवेश गर्छन्, हामी गाउँछौँ हैन सियोनको गीत। प्रभु यति दिन नम्र हुनुहुन्थ्यो हैन, मोसा जस्तो संसारमा कोही छैन मोसालाई हैन। अब हामी देख्छौँ प्रभु येशू मसीहलाई, हेर्नु त, मोसा त कहाँ पुग्यो पुग्यो, संसारमा सबैभन्दा त्यस्तो मान्छे नै कोही थिएन। प्रभु येशू मसीह हेर्नुहोस्, यति नम्र र दिन आफूले लगाएको खास्टो है, तौलिया, बेरेको तौलिया प्रभुले के गर्नुभयो, निकालेर त्यो बेरेको तौलिया खोलेर चेलाहरूको खुट्टा धोइदिनु भयो अनि पुसिदिनु भयो हैन। चेलाहरू पनि छक्कै पऱ्यो, छक्कै पऱ्यो। गुरु भएर प्रभु भएर कोही गुरुले कोही प्रभुले चेलाको खुट्टा धुन्छ, चेलाहरूको खुट्टा धुन्छ हैन। त्यहाँ पत्रुसले यो कुनै कुरा गर्छ, प्रभुले के भन्छ हैन, म गुरु ठिकै भन्यो हैन, प्रभु ठिकै भन्यो, तर म गुरु र प्रभु भएर पनि तिमीहरूको खुट्टा मैले धुँदैछु भनेदेखि है, तिमीहरू मेरो चेलाहरू हो, तिमीले पनि यसरी एकअर्कालाई के गर्नु, माया गर्नु सिक्नु हैन, प्रभुले भन्नुभयो हैन। किनभने परमेश्वर हुनुहुन्छ प्रेम है, पहिला यूहन्ना 4 अध्यायको 8 पद। अनि हामी देख्छौँ त्यो जवान यहोशू, यस्तो जवान केटा, जवान केटालाई कस्तो कस्तो खानु मन लाग्छ, कस्तो कस्तो लाउनु मन छ, कहाँ कहाँ घुम्नु डुल्नु मन लाग्छ हैन। आज मण्डलीमा पनि यस्तो जवानहरू थुप्रो देख्छौँ हामी हैन, मजा मजाको लुगाहरू लगाएर राम्रो राम्रो एकदम हैन, बाइकमा, अहिले त बाइक छैन भने सेवामा कोही पनि आउँदैन, यस्तो यस्तो अवस्था भइसकेको छ अहिले। बाइक चाहिन्छ हैन, नभए आफ्नो छैन भने अरू साथीको बाइक चाहिन्छ, साथीको बाइक साथीसँग आउनु हैन। आइहाल्यो भने साह्रै होइन, उसलाई साह्रै नराम्रो लाग्छ होला, यस्तो समय आइपुग्यो हैन। अनि त्यो जवान यहोशूलाई हेरेर मैले यो कुरा गरेको। जवान यहोशू कस्तो थियो, जब मोसासँगै भित्र पस्थ्यो, पालमा जब है पालको ढोकाबाट भित्र पसेपछि मोसा भित्र पवित्र स्थानमा गएर ऊ के गर्थ्यो, पवित्र स्थानमा हैन, पवित्र स्थान भने महापवित्र स्थान छ, त्यहाँ परमेश्वरसँग मोसाले बात गर्थ्यो, बात गरिरहन्थ्यो हैन। परमेश्वर त यहोशूसँग त बातै गरेको छैन, यहोशूसँग बोलेको छैन। अनि यहोशू चाहिँ के गर्छ, मोसा र परमेश्वरको कुरा एकदम सुनेर बसिरहेको छ हैन। अब परमेश्वरले के के भन्यो, के के भन्यो सबै यहोशूले सुनिरहेको छ। अनि परमेश्वरले यहोशूलाई किन ल्याएको भन्नु भएन हैन। परमेश्वरले यहोशूको सबै हृदयको इच्छा विचार सबै प्रभुले, यहोशूको मात्रै होइन तपाईँको र मेरो पनि सबै इच्छा विचार प्रभुले जान्नुहुन्छ हृदयभित्र हैन। यहोशूलाई प्रभुले केही हैन त्यहाँ आएर बस्यो, मोसालाई एउटा केही भनेन। अनि यहोशूको विषयमा बारेमा मोसालाई केही भनेन। अनि मोसा र परमेश्वरको जब कुराकानी भइसकेपछि अनि मोसा बाहिर निस्किन्थ्यो, मोसा पालबाट बाहिर निस्किन्थ्यो हैन। मोसा पालबाट बाहिर निस्केर गएपछि यहोशू त्यो पालमै बस्यो नि त। तपाईँले पढ्नुहोस् 33 अध्यायको 11 पद, प्रस्थानको किताब 33 अध्यायको 11 पदलाई पढ्नुहोस्। जोसुवा त्यहाँ बसिरहेको छ, बसिरहेको छ। अनि त्यो परमेश्वरले भनेको कुराहरूलाई सम्झिरहेको छ, मोसाले भनेको कुराहरूलाई सम्झिरहेको छ, हैन? अनि सम्झिरहेको छ। अनि के भयो? मोसा पनि छक्कै पर्यो। प्रभुसँग अब कुरा गरिसकेर, हैन, कति बेला प्रभुसँग कुरा गरिसकेर अब घरमा जानु छ, छोराछोरी छ, बुढी छ, हैन, बुढीले अब के के पकाएको छ, कस्तो कस्तो छ, खानुपर्छ, यस्तै अब हैन। तर यहोशूको पनि त बाउआमा छ है, सायद उसको त्यो जवान मान्छे, जवान केटाको त्यति बेला बुढी थियो कि थिएन, तर उसको बाउआमा त छ नि त, भाइ बहिनीहरू छ नि त उसको पनि है। या त बुढी छ भने त नानीहरू पनि छ। तर ऊ चाहिँ के छ, घरको चिन्ता फिक्री उसले केही गरेको छैन। परमेश्वरको उपस्थितिलाई उसले यस्तो महसुस गरेको छ, हैन। अनि परमेश्वर त गयो, यता यहोशू पनि के भन्छ मोसा पनि गयो भन्ने कुरा त त्यहाँ त मोसा त गयो, तर परमेश्वर चाहिँ हैन, परमेश्वरको उपस्थितिलाई चाहिँ उसले अनुभव गरिरहेको छ। परमेश्वर मेरै साथमा हुनुहुन्छ हो, परमेश्वर सारा विश्वमा हुनुहुन्छ। उत्तर जाऊ, दक्षिण जाऊ, पूर्व जाऊ, पश्चिम जाऊ, जहीँ पनि हैन परमेश्वर हुनुहुन्छ, जहीँ पनि परमेश्वर हुनुहुन्छ। परमेश्वर स्वर्ग जानुभयो, स्वर्गमा परमेश्वर है प्रवेश गरिसक्नुभयो, तर पनि त्यहाँ परमेश्वरको उपस्थिति उसले महसुस गरिरहेछ, हैन, महसुस गरिरहेछ। अब हामी देख्छौँ यता, अब हामी यता देख्छौँ कसलाई भन्दाखेरि अर्को हामी कसलाई देख्छौँ, हामी यहाँ लुकाको किताब 10 अध्यायमा त्यहाँ तपाईँहरूले हेर्नुहोस्, त्यहाँ लुकाको किताब 10 अध्यायको तपाईँहरूले पढ्नुहोस्, 38 देखिको लिएर 42 पदसम्म पढ्नुहोस्। लुकाको किताब त्यहाँ के छ, लुकाको किताब 10 अध्यायको 38 देखिको 42 पदसम्म के लेखेको छ भन्दा त्यहाँ चाहिँ दुईजना दिदीबहिनी छ, एउटा मार्था, एउटा मरियम। मार्था र मरियम। प्रभु जब मार्था मरियमको घरमा जब प्रभु आउनुभयो, अनि प्रभुको साथमा थुप्रै मान्छेहरू छ, हैन। जस्तो प्रभु मार्था मरियमको घरमा आउनुभयो त्यस्तै हैन प्रभुलाई त्यो welcome गर्यो। अनि प्रभु गएर आफ्नो चेलाहरू पनि छ, हैन, प्रभुलाई पछ्याउने मान्छे पनि कति छ। अब त्यो घरको कोठा कत्रो थियो, त्यो घरको रुम कत्रो थियो, प्रभु अब कहाँ बसेछ, तर प्रभु भित्र छ। अनि प्रभुको साथमा कति चेलाहरू छ, 12 जना चेलाहरू मात्रै छ, हैन। अनि 12 जना चेला पनि अट्ने प्रभुसँग, अनि त्यो अरू पनि मान्छेहरू अट्ने, त्यत्रो रुम त बिचरा त्यहाँ हैन अब थियो कि थिएन त्यत्रो रुम, हैन। अनि के हुन्छ, बाहिर बसिरहेको हुन्छ कति मान्छेहरू, बाहिरै खडा भएर प्रभुको वचन सुनिरहेको हुन्थ्यो, हैन, बाहिरबाट। अनि प्रभु त्यहाँ भित्र बसिरहेको छ, अनि त्यहाँ प्रभुले त्यहाँ वचन दिइरहेको छ। मार्थाले यता दाल भात बनाउनु पर्छ, सागसब्जी बनाउनु पर्छ, माछा मासु बनाउनु पर्छ, आज प्रभु आएको छ, हैन, पुलाउ बनाउनु पर्ला, हैन, फ्राई राइस भन्छ, माछा मासु भन्छ, के भन्छ, हरेक प्रकारको अब मिठो मिठो खानेकुराहरू त्यहाँ जति हैन सक्दो बनाइरहेको छ। तर मरियम चाहिँ छैन। मरियम चाहिँ कहाँ छ? प्रभु येशू मसीहको वचन सुनिरहेको छ, प्रभुको वचन सुनिरहेछ, हैन। एकदमै प्रभुको छेउमा बसेको छ। प्रभुको छेउमा बसेर यति साह्रो अब प्रभुको छेउमा त प्रभुको चेलाहरू छ, प्रभुको अरू अरू मान्छेहरू पनि छ, तर मरियमले कसैको त्यो वास्ता गरेन, कसैको वास्ता गरेन। म त एउटा छोरी मान्छे हो, यहाँ त प्रभु छ, अनि यहाँ त है थोरो थोरो अब दाजुभाइहरू मात्रै छ, मलाई के भन्छ होला मान्छेले, हैन। अर्को कुरा मेरो दिदी उहाँ मार्था चाहिँ यति दुःख भएर खानापिना बनाउँदैछ प्रभुकै लागि, अब त्यहाँ चाहिँ म किन नगएको, त्यहाँ जानुपर्छ बरु। यस्तो कुरामा उसले ट्याक्कै ध्यान दिएन। कसले? मरियमले ध्यानै दिएन, हैन, ध्यान दिएन। कुन कुरामा ध्यान दियो? त्यो जिउँदो रोटी र त्यो जिउँदो पानी। किनभने रोटी र पानी, हैन, प्रभुले भन्नुभयो जीवनको रोटी म हुँ, हैन। रोटी प्रभु येशू मसीह हुनुहुन्छ। आदिमा वचन थियो, हैन। पहिला यूहन्नाको किताब 1 अध्यायको 1 पदमा आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर थियो। अनि 14 पदमा वचन देहधारी भएर आयो।
सत्य र अनुग्रहले पूर्ण भयो, देहधारी भएर आयो, हाम्रो बिचमा बास गर्नुभयो। हेर्नुहोस्, त्यो वचन के हो? देहधारीमा को आउनुभयो? प्रभु येशू मसीह आउनुभयो। आदिमा वचन, आदिमा वचन आदिमा थियो, आदि सुरुमा वचन, वचन आदि र अन्त प्रभुले भन्नुभयो, मै हुँ आदि र अन्त, सुरु अन्त प्रभु नै हुनुहुन्छ। अनि आदिमा वचन, वचन को थियो? अब वचन परमेश्वरको साथमा थियो, हैन? अब म यहाँ छु, मेरो मुखबाट वचन आउँदैछ नि, हैन? वचन निस्किरहेको छ, परमेश्वरको मुखबाट वचन निस्किरहेको छ। वचन परमेश्वरको साथमा हुनुहुन्थ्यो, अनि वचन आदिमा हुनुहुन्थ्यो, वचन परमेश्वरको साथमा हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, हुनुहुन्छ, अनि हुन आउनुहुनेछ। भूतकाल, वर्तमानकाल, भविष्यकाल, हैन, सब कुछ प्रभु हुनुहुन्छ, आदि र अन्त प्रभु नै हुनुहुन्छ। यसलागि अब प्रभु येशू मसीह कसरी वचन भयो, कसरी वचन हो प्रभु येशू मसीह भन्दाखेरि 14 पद पढ्नुहोस्, यूहन्ना रचित सुसमाचार तपाईँले 1 अध्यायको 14 पदलाई पढ्नुहोस्। के लेखेको छ? वचन देहधारी भएर, देहधारी भएर को आयो भन्नुहोस्? प्रभु येशू मसीह होइन, देहधारी भएर आउनुभयो। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 14 पदमा प्रभु येशू मसीह देहधारी भएर आउनुभयो। हेर्नुहोस् त, परमेश्वरको वचन प्रभु येशू मसीह परमेश्वर हुनुहुन्छ, अनि देहधारी भएर आउनुभयो, सत्य र अनुग्रहले पूर्ण भएर मान्छेसँग बस्नुभयो, हैन? अनि त्यो प्रभु त्यहाँ बसेर प्रभुको वचन, हैन, प्रभुले आफ्नो वचन दिइरहेको छ। के त्यो वचनको लागि त्यो मरियमले यस्तो मुग्ध भन्छ नि, मुग्ध, मुग्ध, यति साह्रो भोका र प्यासा, जबसम्म प्रभु आएको थिएन, जबसम्म प्रभुलाई चिनेकै थिएन, हैन, प्रभुले पृथ्वीमा खुट्टा टेकेकै थिएन, तबसम्म त्यो मार्था र मरियम, हैन, उसको भाइ लाजरस पनि छ, कस्तो जीवन व्यतीत गर्यो होला, हैन? हैन, 10 जनाले 10 कुरा भन्यो होला। अब दिदीबहिनी बाबुआमा छैन, भाइ छ एउटा, भाइ त सानो हुन्छ, हैन, भाइले कतिवटा कुरा दिदीबहिनीहरूसँग झगडा गर्छ होला, केही गर्छ होला, तर दिदीबहिनीमा दिदीहरूमा के के समस्या आउँछ, मान्छेले के के भन्छ, त्यो त भाइलाई के वास्ता छ, भाइलाई केही वास्ता छैन, हैन? कस्तो जीवन व्यतीत गर्यो होला, किन जन्मिएछु नि संसारमा, हैन, यस्तो पनि कस्तो कस्तो के के भयो भयो। तर जब प्रभु येशू मसीह आउनुभयो कति खुसी, हैन, मार्था पनि बहुत खुसी भयो। खुसी भएर त मार्थाले, हैन, कस्तो दुःख गरेर यति खानापिना बनाउँछ, तर मार्था चाहिँ के भन्दैछ, के सोच्दैछ, अरे प्रभु आएको छ घरमा, अनि प्रभुको साथमा चेलाहरू पनि छ, अरू अरू आउने त उनीहरूले घरमा खाएर आउँछ होला केही छैन, तर प्रभुको साथमा आउने प्रभुको चेलाहरूलाई पनि खिलाउनुपर्छ नि। मरियमले आएर अलिक सघाइदिनु नि मलाई, यस्तो मनमा थियो होला, त्यसलाई सघाओस् कि नसघाओस्, उसले त म चाहिँ बनाउँछु खाना, हैन, प्रभुको लागि। प्रभु भोकाउनु भयो त, हैन, भोकाउनु भयो, तिर्खाउनु भयो, निदाउनु भयो, रुनु भयो, कराउनु भयो, हैन। किन मान्छेको स्वरूपमा आउनुभएछ। हामीलाई जस्तो भोक लाग्यो, हामीलाई जस्तो तिर्खा लाग्यो, हामीलाई जस्तो निन्द्रा लाग्यो, हामी जस्तो थाक्नुभयो, हैन। कतिले भन्छ, मैले सुने कतिले भनेको, प्रभुलाई त्यो क्रुसमा चढाउँदा दुख्दै दुखेन भन्छ, दुख्दै, प्रभु त परमेश्वर कहाँ दुख्छ, हैन। मान्छेको स्वरूपमा आउनुभएको छ प्रभु। निदाउनु भयो, भोकाउनु भयो, तिर्खाउनु भयो, रिसाउनु भयो, कराउनु भयो, हैन, रमाउनु भयो, खुसी हुनुभयो, हैन, दुखित हुनुभयो, जस्तो मान्छेलाई हुन्छ प्रभुलाई, है। किन देहधारी भई आउनुभएको छ। अब यस्तो प्रभुको वचन सुन्नुलाई यता मरियम मुग्ध, एकदम मुग्ध छ। हेर्नुहोस् त, धार्मिकताको निम्ति भोकाउने तिर्खाउने त्यो जिउँदो रोटी, त्यो जिउँदो पानी, हैन, त्यो जिउँदो रोटी, त्यो जिउँदो पानी प्रभु येशू मसीह। अब त्यहाँ मरियमले हेर्नुहोस्, अब मार्था त आएर एकदम साह्रै भयो, हैन, यताउता भात डढिसक्यो, यहाँ तिहुन काटिरहेन, प्याज काट्दैछु, हर्दी मसला कुच्याउनु पर्यो, पिन्नु पर्यो, लसुन केलाउनु पर्यो, छैन। भाइ त अब कता भाग्यो भाग्यो सुत्तै हिँडिहाल्यो, छैन। प्रभु आउने बित्तिकै, हैन, त्यस्तो झमेला त मन पराउँदैन, भाइ त गइहाल्यो।
अब बहिनी पनि गएर उहाँ प्रभुसँग बसेर कुरा सुन्दैछ। अब यहाँ त कसले लसुन केलाउने, कसले अदुवा केलाउने, कसले पिस्ने, कसले होइन काट्ने, कसले के गर्ने। अब साह्रो उसलाई होइन मनमा त थियो होला नि, मैले पनि वचन सुन्नु पाएँ त म पनि गएर वचन सुने भने त कसले पकाइदिने फेरि होइन। होइन, प्रभुले पनि बिचरा कस्तो लाग्छ, प्रभुलाई कति भोक लागिरहेको होला है। मान्छेले मलाई के भन्ला, हामी दिदीबहिनी नै वचन सुनिरह्यो भने त के भन्ला। अब यस्तो पनि सोच्यो होला बिचरा, के के आयो आएन सोच समाजमा होइन। तर प्रभु भोका प्यासा कति होइन, प्रभुको त घरै छैन। फ्याउराहरूको लागि होइन, पशुहरूको लागि ओडार छ, गुफा होइन ओडार छ। पन्छीहरूको लागि, पक्षीहरूको लागि के छ? गुँड छ होइन। तर प्रभुको लागि के छैन? शिर अडाउने ठाउँ पनि छैन। अनि प्रभुले कसले दिन्छ र खान्छ है? बिचरा कति भोग्यो होला, यसलाई बिचरा बनाउँदैछ होइन। यो सब सोचेर पनि होला एकदम प्रभु भएकोमा आएर भन्छ, प्रभु यो मरियमले चाहिँ, यो मरियमलाई भनिदिनुहोस् न मलाई काम सघाउनु, यति थुप्रो काम छ त्यहाँनिर, एकदम के के काम हुन्छ। प्रभुले फेरि मरियमलाई के भन्छ, मार्था, मरियमले नि जुन भाग रोजेको छ नि उत्तम भाग, हेर्नुहोस् त, उत्तम भाग प्रभुकै काम गरिरहेको छ मार्थाले। तर मरियमकै प्रभुले के गर्नुभयो, मरियमलाई नै एउटा गवाही राखिदिनु भयो होइन, गवाही राखिदिनु भयो। यसलागि आज हामी होइन, आज हामी चर्चमा जान्छ, चर्चमा कुनै पनि सेवा हुन्छ, स्पेसल मिटिङ हुन्छ, होली कन्भोकेसन स्पेसल मिटिङ अथवा घरमै हुन्छ कटेज मिटिङ, चर्चमा हुन्छ कहिले डेडिकेसन हुन्छ, कहिले पवित्र विवाह भन्छ होइन, के के यस्तो सेवाहरू हुन्छ, प्रोग्रामहरू हुन्छ। तर यसमा हामी देख्छौँ, हामी के देख्छौँ भन्दा नि, खानापिना बनाउने ठाउँमा दुईजना तिनजना बस्दा जहाँ काफी हुन्छ नि, 12 13 14 जना पुग्छ खाना पकाउनु होइन। खाना पकाउनु एकजनाले प्याज काट्ने मान्छेलाई खुर्सानी काटिहाल्छ होइन, त्यो मान्छे अर्को त्यो प्याजै त काटिरहँदैन, त्यहाँदेखि प्याज काट्ने 10 जना मान्छे आइदिन्छ होइन। अनि त्यहाँनिर आगो ठेल्ने मान्छे 10-12 जना आइदिन्छ। सेवामा बस्नु, सेवामा बस्नेहरू यता खानापिना बनाउनेहरू बराबर देखिन्छ, बराबर देखिन्छ। खानापिना बनाउने ठाउँमा त्यस्तै भिड हुन्छ होइन, त्यस्तै भिड हुन्छ। बिचरा मार्था त एक्लै छ, भिड त छैन, एक्लै भनेर खोज्दा पनि पाएको छैन त्यहाँबाट सघाउने मान्छे होइन। होइन, अब यता हामी देख्छौँ परमेश्वरको राज्य खानु र पिउनुमा होइन, होइन, प्रभुको वचन भन्छ होइन। अब यता हामी देख्छौँ मान्छेहरू के देख्छौँ, धार्मिकताको लागि भोका प्यासा छैन। किनभने यस्तो प्रोग्रामहरू जब बिहा हुन्छ, जब डेडिकेसन हुन्छ, स्पेसल मिटिङ हुन्छ, त्यहाँ त होइन माछा मासु बनाउँछ नि त। अन्त त्यो माछा मासुको लागि त्यो भोका र प्यासा यति लालायित हुन्छ कि त्यहाँ आएर खानेकुरा बनाउनुको लागि जाने जाने 10 जना मान्छे काफी छ, त्यहाँ 20 जना 50 जना भइदिन्छ, पुरा भिडै लगाइदिन्छ। काम गर्नलाई साह्रै पर्छ त्यहाँ। फेरि काम गर्नु छैन, काम बढाउनु पो हुन्छ, काम बढाउनु हुन्छ। एउटाले पानी उगाएर खाइदिन्छ, अर्कोले चिया सारेर खाइदिन्छ, अर्कोले के गर्छ, अर्कोले के गर्छ होइन। यसलागि यो चाहिँ धार्मिकताको लागि भोका प्यासा, शरीरको खानेकुराको लागि होइन, शरीरको खानेकुराको लागि होइन, धार्मिकताको लागि भोका प्यासा। हामी देख्छौँ मरियमलाई दिदीले त्यत्रो कुछ भन्यो होइन, अब प्रभुले के भन्नु होला, अब प्रभुको पालो आयो, बिचरा कस्तो भयो होइन, कस्तो भयो मनमा, तर उसलाई कस्तो पनि भएन। कसलाई? कसलाई? मरियमलाई। किन कस्तो पनि भएन? किनभने उसले जुन कुरो खानु पाएको छ आज खाइरहेको छ, जुन कुरो पिउनु मन लागेको छ पिइरहेको छ, आज एकदम प्रभु उसको छेउमा बसिरहेको छ होइन। अब मलाई प्रभुले के भन्छ होला, अब मरियम मार्थाले त्यस्तो त्यस्तो भन्यो, के के भन्यो, अब मान्छेहरू के के भन्दै होला, अब प्रभुले मलाई के भन्ने हो, मार्थालाई यसो मलाई पनि भन्ने हो कि यस्तो उसलाई केही छैन, ऊ भोका र प्यासा छ प्रभुको वचनको लागि। यहोशूलाई हामीले हेऱ्यौँ, यहोशूलाई के हेऱ्यौँ, यहोशूलाई हामीले के हेऱ्यौँ, बिचरा है। मोशा त गयो, घरमा बुढी छ, नानीहरू छ, खानापिना पाकिरहेको होला हैन, गयो हैन। तर उसको पनि त बाबुआमा छ, उसको पनि घर छ, एउटा झुपडी अब जस्तो बनाएर है टेन्टहरू बनाउँदै बस्छ त्यति बेला उनीहरू। तर पनि त्यहाँ पालमा बसिरहेको छ है, पालमा बसिरहेको छ। त्यहाँ हेर्नुहोस्, प्रभुको उपस्थितिलाई उसले महसुस गरिरहेको छ। यसै लागि मोशा पछाडि परमेश्वरले यहोशूलाई चुन्नुभयो, किनभने धार्मिकताको लागि साह्रै भोका र प्यासा हामी देख्छौँ हैन। यसलागि हामी फेरि देख्छौँ यहाँ दुईजना तिनजना चेला देख्छौँ। त्यही लुका 9 अध्यायमै हामी देख्छौँ, लुकाको किताब 9 अध्यायमा है। त्यहाँ तपाईँहरूले पढ्नुहोस्, 9 अध्यायको कति 57, 58, 59, 60, 61, 62 पद पढ्नुहोस् तपाईँहरूले होइन। त्यो 57, 9 अध्यायको त्यहाँ खोज्दै जानुहोस्, तपाईँहरूले भेट्नुहुन्छ। अनि तपाईँहरूलाई म पढ्छु लुका 9 अध्यायको, लुका 9 अध्यायको यहाँ 9 अध्यायको 57 पद यहाँनिर तपाईँहरूलाई एउटा छ। यहाँ लुका 9 अध्यायको 57 पद यहाँ छ, भावी चेलाहरूको जाँच, तिनजना चेलाहरू छ है। लुका 9 अध्यायको 57 पदमा 57, 58, 59 पढ्दै जानुहोस्, तपाईँले 62सम्म पढ्नुहोस् है। त्यहाँ लेखेको छ, त्यहाँ तिनजना मान्छे देख्छौँ, तिनजना मान्छे। एउटा मान्छेले के भन्छ, प्रभु है, यहाँ के भन्छ, एउटा मान्छेले भन्छ, हे प्रभु तपाईँ जता जानुहुन्छ म पनि तपाईँको पछि लाग्छु। एउटाले भन्दैछ के, प्रभु तपाईँको चेला हुन्छु भनेको, गुरु जता जता जान्छ चेला म हुन्छु, म उता उतै जान्छु भनेको। त प्रभुले के भन्छ उसलाई, फ्याउराहरूका प्वाल छन्, आकाशका चराचुरुङ्गीका गुँड, तर मानिसको पुत्रको त शिर अडाउने ठाउँ पनि छैन। यो भनेपछि त्यहाँबाट यता त्यो मान्छेको कुरामा के भयो, फुल स्टप लाग्यो। अब त्यो मान्छेले के भन्यो के भन्यो है, के भन्यो भन्यो त्यो मान्छे चाहिँ है, प्रभुले आज हामीसँग यस्तो कुरा गर्दैछ भने त्यो मान्छे हामी नै सम्झौँ है, म आफूलाई सम्झिन्छु र मैले अब के गर्नुपर्ने, ए प्रभुको त शिर अडाउने ठाउँ पनि रहन्छ, के गर्नु अब प्रभु पछि लागेर हुँदैन, त्यसो भए त हुँदैन, घरमा छोराछोरी पाल्नुपर्छ होइन, काम गर्नुपर्छ, हे त्यसो भए त हुँदैन। प्रभु ल ठिकै छ, ठिकै भन्नुभयो भनेर सुत्त फेरि आफ्नै धन्दामा लाग्नु होइन, के गर्नु म त्यसो गर्नु होइन, प्रभुले जे भन्यो भने म त प्रभुकै पछि लाग्छु, के भन्नु है, त्यहाँ आफूलाई राख्नु, त्यो मान्छेको कुरै छैन, त्यतिमै कुरा ठप भयो। अब त्यो मान्छे के गर्यो, या त प्रभुपछि लाग्यो या त प्रभुपछि लागेन होइन, त्यतिमै छ। अब त्यसको यतापट्टिको चाहिँ जुन चाहिँ सेन्टेन्स जो वाक्य जो बनाउनु पर्छ, अब तपाईँ मेरो पालो के गर्ने, अब हामीले चाहिँ प्रभुपछि लाग्नु कि ए होस् हो प्रभु तपाईँले ठिकै भन्नुभयो हो म जान्छु घर, कि आफ्नो संसारतिर लाग्नु, के गर्नु होइन। अब अर्को एउटा के देख्छौँ यहाँनिर, भनेको पनि छैन, चुप लागेर बसेर ऊ मरियमले जस्तै यहोशूले जस्तै प्रभुको वचन सुन्नमा मस्त व्यस्त छ, ऊ पनि सुनिरहेछ होइन। तर यहोशू जब उहाँ बसेको छ होइन, प्रस्थानको किताब 33 अध्यायको 11 पदमा जब यहोशू त्यहाँ बसेको छ, उसलाई डिस्टर्ब गर्ने कोही छैन होइन, कोही छैन। मोसाले जाउँ अब भयो, प्रभुसँग कुरा भयो जाउँ भन्ने त्यति भनेर गयो, मोसा त गयो, यहोशू गएन होइन। तर यहोशूलाई केही डिस्टर्ब छैन। मरियम पनि मार्थाले आयो करायो, तर प्रभुले उसलाई रिप्लाई दियो, प्रभुले मार्थालाई उत्तर दियो। ऊ त झन् मग्न भयो होइन, झन् खुसी भयो, झन् प्रभु वचन सुन्यो। अब हामी यो भाइलाई हेर्छौँ नि, यो पनि एउटा जवान केटा हो, प्रभुको वचन सुनिरहेको छ। अनि उसले यस्तो न्युज पायो, यस्तो खबर पायो होइन, अहिलेको समयमा भने मोबाइल फोन उसलाई रिङ लाग्यो, गोजीबाट फोन पनि उठायो उसले, हेलो के भयो, तेरो बाउ मऱ्यो छिटो आइज भनेर फोनमा बोलायो होला होइन अहिलेको समयमा। अब त्यति बेला मान्छे आयो कुदेर, हेर्दा वचन सुनिरहेको छ। अनि गएर एकजनाले घचघचायो, हेर तिम्रो बाउ मरेछ होइन, तिम्रो बाउ बिमारी थिएन? अँ बिमारी थियो, तिम्रो बाउ मऱ्यो, जाऊ घरमा बोलाउँछ तिमीलाई। ल अब बाउ पो मऱ्यो त होइन, बाउ मऱ्यो, तर उसले हेर्नुहोस् त प्रभुको वचन सुनिरहेको छ। यति साह्रो धार्मिकताका निम्ति भोकाउने र प्यास तिर्खाउनेहरू हेर्नुहोस्, घरमा बाउ मऱ्यो, तर बाउलाई गाड्नु गएन, हैन। बाउलाई अब मान्छेहरूले खोज्छ, उसको आफन्त रिश्तेदार नातेदारले के के भन्छ, कस्तो कस्तो भन्छ, गाउँको मान्छेहरूले के के भन्छ, आफ्नो नियम आफ्नो दस्तुर कस्तो कस्तो के के गर्नुपर्ने हो, कस्तो कस्तो खोज्छ नि त छोरालाई। अब छोरा छैन, हैन, छोरा छैन। कति त फेरि छोरा थुप्रै हुन्छ, छोरा थुप्रै भए पनि ठुलै छोरा चाहिन्छ भन्छ, ठुलो छोरा भए पनि सानो छोराहरू पनि खोज्छ, हैन, छोरा त खोज्छै खोज्छ। अन्त हेर्नुहोस् त, बिचरा गएको छैन। मलाई मान्छेले के भन्छ जेसुकै भन्नुहोस्, गाउँको मान्छेले के भन्छ जेसुकै भन्नुहोस्, घरमा है आमा छ, दिदीबहिनी छ, दाजुभाइहरू छ, के के भन्छ जेसुकै भन्नुहोस्। आज म प्रभुको छेउमा बसेको छु, प्रभुको वचन मैले अघि कहिले सुन्नु पाएको थिएन, मैले यस्तो कुरा कहिले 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 सोचेको थिइनँ, मेरो मनमा कहिले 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 यस्तो चिताएको थिएन है, यस्तो कुरा मैले देखेको थिइनँ, सुनेको थिइनँ, सम्झेको थिइनँ, बुझेको थिइनँ। आज जुन कुराहरू मैले देख्नु पाउँदैछु, सुन्नु पाउँदैछु, बुझ्नु पाउँदैछु, त्यो कुरा छोडेर म कहाँ जान्छु, कहाँ जानु म? यति साह्रो डिस्टर्ब भएको छ, आएको तेरो बाउ मऱ्यो, बाउ मऱ्यो, एकजना मात्रै आयो, कतिजना आयो होला। तर त्यस्तो प्रकारको डिस्टर्बलाई पनि उसले एकदम है थन्को लगाएर एकदम प्रभुमा मग्न भएको छ है। आजको दिनमा मण्डलीमा हामी देख्छौँ, मैले मोबाइल फोनको कुरा गरेँ होइन, यता प्रभुको दासले वचन दिँदैछ, किडिङ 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 मोबाइल बज्यो भने नि ऊ ठक्क निकालेर बाहिर जान्छ। ऊ प्रभुको वचनको भोका प्यासा छैन, दस्तुर पुरा गर्नु मात्रै छ उसलाई। सेवा गइस् गए, मेच खायो खायो, वचन सुन्यो सुन्यो, विधि विधान विधि विधान मान्नु छ, विधि विधान मानिरहेको छ। तर मोबाइलमा फोन आयो, ऊ के भयो, सट्ट गोजीबाट निकालेर गयो। कति जग्गामा ल्याएछ है, कति जग्गा ठाउँ ठाउँमा पेट्रोल पम्पतिर, कोही ठुलो ठुलो यस्तै कार्यालयहरूतिर के लेखेको हुन्छ, Please don't use your mobile phone, होइन, त्यस्तो लेखेको हुन्छ। तपाईँले आफ्नो मोबाइल फोनलाई तपाईँले युज नगर्नुहोस्, प्रयोग नगर्नुहोस्, दया गरेर प्लिज लेखिदिएको छ। हेर्नुहोस् त, अनि मान्छेले त्यो कुरालाई मान्छ पनि, संसारको कुरा यो मान्छ पनि। भनेदेखि मण्डलीमा प्रभुको उपस्थितिमा प्रभु बोल्दै हुनुहुन्छ, प्रभु आफ्नो दासमा भएर बोल्दै हुनुहुन्छ। अब त्यो वचनलाई चाहिँ उसले के गर्यो, हल्का सम्झ्यो उसले। अब कुन चाहिँ आफ्नो बोयफ्रेन्ड हो कि गर्लफ्रेन्ड हो कि या त घरको बाउ हो कि या त आमा जो होस्, सट्टै फोन त्यहाँ गयो बाहिर। किन? प्रभुलाई त उसले सानो बनायो, ऊ धार्मिकताको निम्ति भोका प्यासा छैन, दस्तुर पुरा गर्नु मात्रै आएको छ, होइन, दस्तुर पुरा गर्नु मात्रै आएको छ। अनि जब संसारमा होइन मोबाइल फोन चाहिँ तपाईँले युज नगर्नुहोस्, रिसिभ नगर्नुहोस् भनेर जब लेखेको छ, मान्छ भनेदेखि प्रभुको वचन सुन्दाखेरि हाम्रो दिल र दिमागले हामीलाई दोष दिँदैन। प्रभुको वचन दिँदैछ, म फुत्तै बाहिर मोबाइल फोन निस्केर हलो र सलो गरेर म बाहिर निस्किन्छ, बाहिर प्रभुको वचन छोडेर म आफ्नो कुरा सुन्छु भन्छु, उसले उसको कुरा सुन्छु। अनि के म धार्मिकताको लागि भोगाउने तिर्खाउने भएँ, होइन? के म त्यो यहोशू, त्यो मरियम, अनि यता त्यो के त्यो भन्छ त्यो चेला, होइन, जो चाहिँ बाउ मरेको छ, होइन, यिनीहरूको ढाँचामा म आउँछु, आउनु सक्छु, होइन? यिनीहरूको जुत्ता बोक्ने लायकको पनि म आफूलाई भेट्छु। हेर्नुहोस् त, यसलागि धार्मिकताका निम्ति भोका हुने र प्यासा हुनेहरू। अब हामी देख्छौँ, यहाँ के देख्छौँ, जब प्रभुले वचन दिइसक्यो, अब दुईजना मान्छेहरू गयो, एकजनालाई भन्यो तपाईँको पछि म लाग्छु, जता जता तपाईँ जानुहुन्छ म त्यता त्यता जान्छु। त्यो मान्छेलाई प्रभुले रिप्लाई पनि दिनुभयो। अब त्यो मान्छेलाई त त्यसको एन्सर चाहिँ के दियो त्यो त छैन। अब तपाईँ र मेरो टर्न छ, अब हामीले कुन चाहिँ रिप्लाई प्रभुले दिने हो, कुन चाहिँ कसरी चाहिँ हामी चल्ने हो, होइन? अब हामी देख्छौँ यो जवान केटालाई देख्छौँ यो, होइन, प्रभु म तपाईँको पछि लाग्छु भनेको छैन, भनेको छैन उसले, एकदम उसलाई मुखबाट निकालेको छैन। प्रभुले जतिलाई कलिङ गर्नुभयो, प्रभु म तपाईँको पछि लाग्छु कसैलाई भनेन। सबैजना आफ्नो आफ्नो काममा मस्त व्यस्त होला नै, प्रभुले मेरो पछि लाग भन्नुभयो, होइन, मेरो पछि लाग भन्नुभयो। माछा मार्नुमा यति साह्रो बिजी, यति मजा मजाको माछाहरू निकाल्दैछ, आमामा होइन होइन। पतरस, याकुब, यूहन्ना। अब प्रभुले के भन्नुभयो? मेरो पछि लाग। जाल पनि छोडिदियो, बाउलाई पनि छोडिदियो, प्रभु पछि लाग्यो। मत्तीलाई हामी देख्छौँ, लेबीलाई, त्यहाँनिर आमा पैसा गन्दैछ, हजार हजारको नोटहरू, अहिलेको समयमा हजार हजारको नोटहरू, 500को नोटहरू एकदम गन्ती गरिरहेको छ त्यहाँनिर। यहाँ यति भयो, यहाँ यति भयो, यहाँ यति भयो, यहाँ 1 लाख, यहाँ यति हजार, यति हजार थुपार्दैछ, गन्ती गर्दै खाता पन्ना सबैमा लेख्दै एकदम त्यहाँको के भन्छ त्यो, के भन्छ एकाउन्टेन्टमा बस्नेलाई होइन, एकाउन्टेन्ट होइन, एकाउन्टेन्ट भएर त्यहाँनिर हिसाब किताब गर्दैछ, पैसाहरू गन्ती गर्दैछ, लेख्दैछ। प्रभुले आएर मेरो पछि लाग भन्नुभयो होइन। त्यत्तिकै छोड्यो, त्यत्तिकै छोड्यो। ल यो हिसाब किताब त यसो गर्दा मलाई त यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, केही गर्नुपर्छ, म त साह्रो पर्छ, मलाई त साह्रो पर्छ, हिसाब किताब भनेको मामुली कुरा होइन। प्रभु यस्तो कहाँ छोडेर म अहिले आउनु सक्छु, हुन्छ म आउँछु, अलिक तपाईँ जाँदै गर्नुहोस् म आउँछु भनेर त्यत्तिकै छोडिराखेर प्रभुको पछि लाग्यो। हेर्नुहोस्, अब त्यो बाउ मरिसकेको छ, त्यो केटाले प्रभुको पछि म पनि लाग्छु भनेको छैन, भनेको छैन। तर भन्नेलाई चाहिँ प्रभुले जुन जवाब दिएको छ, तर भनेकै छैन त्यो केटाले, प्रभु म पनि तपाईँको पछि लाग्छु भनेकै छैन त्यो केटाले। वचन सुनिरहेको छ, सुनिरहेको छ, तर प्रभुले सबै कुरा बुझिसकेको छ, उसको हृदयको कुराहरू प्रभुले बुझिसकेको छ। अनि प्रभुले भन्छ है, त्यो पछि लाग्छु भन्ने मान्छेलाई भनेन, तर त्यो चुप लागेर बस्ने मान्छेलाई चाहिँ भन्छ, त्यो केटालाई चाहिँ भन्छ, तिमी मेरो पछि लाग। हेर्नुहोस्, तिमी मेरो पछि लाग। तब त्यो केटाले के भन्छ होइन, हे प्रभु म तपाईँको पछि लाग्दैन भन्यो, भनेन। उसले खालि एउटा कुरा गर्छ, प्रभु होइन, उसको भन्नुको मतलब के छ, हुन्छ म तपाईँको पछि लाग्नु पर्ने नै हो होइन, हामी देख्दाखेरि हो प्रभु पछि लाग्ने खालको केटै हो, प्रभु पछि यस्तो मान्छेले नलागेको त है, लागेको राम्रो। प्रभुको एउटा होइन हतियार, हतियार भन्ने यस्तो हुन्छ, छ भने त अब मजाले काम गर्नु पाउँछ होइन। अनि अब जब उसले भन्छ प्रभु मेरो घरमा बाउ त मर्नुभयो होइन, बाउलाई म गाडेर आउँछु। अनि प्रभुले भन्छ मुर्दाले मुर्दालाई गाड्छ, तिमी मेरो पछि लाग होइन। प्रभुले उसलाई मुर्दा गाड्नु पनि दिएन, आफ्नो बाउलाई गाड्नु पनि दिएन। किन गाड्नु? त्यहाँ गाड्ने मान्छे थुप्रो छ त, तिमी किन जान्छौ? मुर्दालाई मुर्दाले गाड्छ। संसारको मान्छे के हो? सबै मुर्दा। कसरी मुर्दा? प्रभु पाएको छैन, मुक्ति पाएको छैन, उद्धार पाएको छैन, त जीवनै छैन, त जीवन छैन त्यो के मुर्दा होइन? मुर्दाबाट, मुर्दा भनेको चाहिँ के हो? मरेको, जीवन छैन। जीवन चाहिँ त्यो हो जसले प्रभु यीशु मसीहमा पाएको छ, यीशु ख्रीष्टलाई विश्वास गरेको छ, अनन्त जीवनको हकदार भएको छ। यूहन्ना 3:16 पुरा भएको छ। परमेश्वरले उसलाई अनन्त जीवन दिएको छ, कहिले मर्दैन। त्यो जीवन जीवन हो। जीवन त कहिले मर्दैन, मर्छ भने चाहिँ कहाँको जीवन हो? त्यो त टेम्पोररी जीवन, के जीवन के भन्छ त्यसलाई? 2 दिनको जिन्दगी होइन, टेम्पोररी भन्छ। अनि जीवन चाहिँ त्यो हुन्छ, जीवन जीवन कहिले मर्दैन त्यो होइन। अब जीवन पाएकै छैन, त्यो अनन्त जीवनै छैन होइन, जति पनि त उद्धार मुक्ति पाएकै छैन, त्यो कसरी जिउँदो? त्यो त मृतक बराबर, त्यो त मुर्दा बराबर। यसको लागि है त थुप्रो छ मुर्दाहरू, मुर्दाले मुर्दा गाड्छ, तिमी मेरो पछि लाग होइन। अब त्यो केटालाई यहाँ प्रभुले यसो भनेको छ। अब त्यसको बादमा त्यो केटाले पनि केही एन्सर दिएको छैन। हो प्रभु, तर कस्तो लाग्छ, कस्तो लाग्छ? प्रभुले त्यसलाई कलिङ गर्नुभयो एउटा कुरा। अर्को कुरा त बाउ मर्दा पनि ऊ गएन, बाउ मर्दा पनि ऊ गएन होइन। अब त्यसको एन्सर अब हामी दिउँ न। बाउ मर्दा पनि गएन, प्रभुको वचनमा मस्त व्यस्त छ। कति उसलाई कतिवटा त्यो खबर लिएर आउनेलाई पनि के के चाहिँ भन्यो होला, अलिक लाज लाग्दैन, अलिक शरम लाग्दैन तिमीलाई, तिम्रो बाउको माया लाग्दैन, के के भनेर को को आयो होला होइन। त्यो सब कुराको वास्ता नगरिकन प्रभुको वचन सुन्ने मान्छे के प्रभुपछि लागेन होला होइन? यसको एन्सर अब हामीले दिउँ, लागेन होला त्यो मान्छे होइन, त्यो मान्छे प्रभुपछि लागेन होला। अनि जान्छु भनेर प्रभुसँग आएर यति साह्रो बिन्ती भाउ गर्ने हुन्छ, तिमी मेरो पछि लाग भनेन। चराचुरुङ्गीको गुण छ, फ्याउराको ओढार छ, मेरो त बस्ने ठाउँ पनि छैन भन्दा त्यो मान्छे चुप भयो, चुप भयो। अब त्यसको मनमा कतिवटा कुरा के के उब्ज्यो होइन, तर यो केटाको मनमा के उब्ज्यो होइन। अब यो हामी यहाँ जब हामी यो वाक्यलाई यो हेर्दै जाँदाखेरि के देख्छौँ भने यो केटा चाहिँ प्रभुको पछि लागेकै छ होइन। अब अर्कोले फेरि के भन्छ यहाँनिर 61मा, अर्कोले पनि भन्यो प्रभु म तपाईँको पछि लाग्छु होइन, तर पहिले आफ्नो घरमा हुनेहरूलाई बिदा लिनु दिनुहोस्। अब त्यो केटाले भनेको कुरा त्यसले पनि भन्दैछ, के भन्दैछ, प्रभु मलाई घरमा जानु दिनु पहिला होइन, घरबाट म बिदा लिएर आउँ अनि म तपाईँको पछि लाग्छु होइन। त्यो केटाले जस्तै भन्दैछ, म बाउलाई गाडेर आउँछु भनेर घरमा जान्छु, बाउलाई गाडेर आउँछु। अब यसले पनि भन्दैछ म घरमा गएर बिदा लिएर आउँछु, तपाईँको पछि लाग्छु। अनि प्रभुले के भन्नुभयो यहाँ 62मा, येशूले त्यसलाई भन्नुभयो आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको लायक हुँदैन। हात त हलोमा छ नि, हात त हलोमा छ, तर आँखा चाहिँ कता छ? पछाडि छ। त कसरी हलो जोत्नु, कसरी काम गर्नु? हलो होइन, यो हातले समाइरहेको छ, हलोमा हात राखी पछाडि हेर्ने योग्य हुँदैन मेरो भन्छन् प्रभु। संसारलाई मैले जितेको छु, ढाडस गर है होइन। यसलागि हामी देख्छौँ प्रभुकोमा भोकाउने प्यासा हुनेहरू होइन। आज हामी कतिको भोका छौँ, कतिको प्यासा छौँ होइन प्रभुमा। अनि हामी देख्छौँ यहाँनिर होइन कि प्रभुमा भोकाउनेहरू र प्यासा हुनेहरू, त्यो यहोशूलाई, त्यो मरियमलाई। अनि यता हामी अर्को पनि देख्छौँ, के भन्छ लुकाको किताब 2 अध्यायमा पाउँछौँ, एउटा हननिया भन्ने, हन्ना, एकजना हन्ना भन्ने एउटा है, अब जवान केटी भनौँ न, जवान केटी जब उसको विवाह भयो, यूहन्ना किताब 2 अध्यायमा, त्यो जवान केटीको विवाह भएपछि आफ्नो बुढासँग 7 वर्ष बस्यो, 7 वर्ष होइन। कति वर्षमा चाहिँ बिहा भएको थियो होला, ऊ 7 वर्ष बुढासँग बस्यो होइन। अनि 7 वर्षको बादमा उसको बुढा के भयो? मऱ्यो। बुढा मरेपछि ऊ के भयो? विधवा भयो। अब बुढा मरेपछि ऊ विधवा भयो, छोराछोरी छैन होइन, उसको बुढा पनि मऱ्यो। अब सासू ससुराले पनि मन पराउँदैन होइन, मन पराउने कि त सासू ससुराले मन पराउन सासू ससुरै जस्तो ट्याप्पै टाँसिनुपर्छ, रुथ जस्तै, रुथले जस्तै, तपाईँ जहाँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्छु, तपाईँ जुन परमेश्वरको, जुन तपाईँको जुन चाहिँ परमेश्वर तपाईँको हो, त्यो परमेश्वर मेरो पनि हो होइन। यसरी के यस्तो चाहिन्छ? नभए त सासूलाई कहाँ मन पराउँछ, अन्त फेरि बुहारीले पनि सासू कहाँ मन पराउँछ, सासू भनेको बुढी हुन्छ, ख्वाक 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 खोक्छ, तातो पानी तताइदियो भन्छ, के के भन्छ, यहाँ जिउ थिचिदिए पनि भन्छ। अन्त कहाँ बुहारीले पनि मन पराउँछ र? मन पराउँछ? मन पराउँदैन। तर हामी यहाँ देख्छौँ हन्ना होइन, लुकाको किताब 2 अध्यायमा प्रभु येशू मसीह संसारमा है खुट्टा टेकेकै थिएन, खुट्टा टेकेकै थिएन। 84 वर्ष पुगिसकेको त्यति बेला के प्रभु येशू मसीहले आउनु भएको थियो? प्रभु येशू मसीह त 30 वर्षको उमेरमा उहाँ सेवामा निस्किनु भयो होइन, प्रभु पनि आउनु भएको थिएन उसको बिहा हुँदा। अनिखेर 7 वर्ष आफ्नो लोग्नेसँग उसले आफ्नो जीवन चला, आफ्नो जीवन गुजार्यो। 7 वर्ष जीवन गुज्रेपछि उसको हस्बेन्ड के भयो है, प्रभुले उठायो, प्रभुले लग्यो, छैन अब एक्लै छ। तब उसले कसरी आफ्नो जीवन बितायो? उसको सासू ससुरा, देवर नन्दा, बाउ आमा, भाइ बहिनीको कसैको उसको केही कुरा, छोराछोरीको त्यहाँ कुरा केही पनि छैन। उसले के गर्यो? अब त्यस्तो नहुने त कुरै छैन, थियो नि, छोराछोरी नभए त भाइ बहिनी त थियो, भाइ बहिनीहरू त बाउआमा थियो, बाउ कोही न कोही त थियो नि। तर सब कुरालाई उसले होइन, सब कुरालाई उसले के गर्यो? भुल्यो है। बुढा मरेपछि, अघि बुढा जबसम्म जिउँदो थियो त बुढाको अधीनमा थियो, बुढाको अधीनमा बस्नुपर्छ होइन। एफिसीको किताब 5 अध्याय हामी पढ्दै गर्नु बुझ्छौँ होइन। बुढी बुढाको अधीनमा बस्नुपर्छ। अनि बुढाले पनि बुढीलाई अधीनमा भनेको होइन, अधीन चाहिँ राख्नु, यस्तो अधीनमा के माया गरेर राख्नु होइन।
मैले जे भन्छु त्यो मान्नु, मैले जे भन्छु यस्तो अधीन होइन। कस्तो अधीन? अधीन कस्तो? बुढाले यस्तो गर्नु है त्यस्तो गर्नु है भन्नै पर्दैन। बुढाको अधीनतामा भएर उसले जे काम गर्छ नि बुढाले के उसलाई अधीनता लाउनै पर्दैन, होइन? बुढाको काम हो बुढीलाई माया गर्नुपर्छ, बुढीको इज्जत पनि गर्नुपर्छ, बुढाको काम हो, होइन? यो अनिखेर हामी देख्छौँ त्यो हन्ना, होइन, अब 20 वर्षमा बिहा भएको भए पनि 7 वर्ष बुढासँग 27 वर्ष, होइन, 27 वर्ष नै जोड्नु, 20 वर्षमा बिहा हुनु, कतिको त 12 वर्षमै बिहा हुन्छ नानीमै, कतिको 15 वर्षमा, 16-17 वर्षमा बिहा हुन्छ। तर हामी हेर्छौँ यहाँ 20 वर्ष उसलाई राखिदियो भने 27 वर्ष, होइन, 27 वर्ष आफ्नो लोग्नेसँग बस्यो। अब उता 57 वर्ष, 57 र 27 कति हुन्छ? 54 हुन्छ, होइन? 57 वर्ष उसले यसरी जीवन बितायो। कसरी जीवन बितायो, कस्तो प्रकारले जीवन बितायो? जसरी यहोशूले, जसरी मरियमले, जसरी त्यो, होइन, बाउ मरेर गाडो नजाने चेला, होइन, यिनीहरू जस्तो त्यो हन्ना पनि यति भोका र प्यासा थियो, यति भोका र प्यासा थियो। उसले त्यो मन्दिरमा किन बस्यो? मन्दिरमा, होइन, मन्दिरमा किन बस्यो? हामी देख्छौँ यहाँ मन्दिरमा त, होइन, परमेश्वर ठाउँ पाउनु भएन, त मन्दिरमा हन्ना किन बस्यो? होइन, पालमा प्रभु बस्नुभयो, पालमा पनि ठाउँ पाउनु भएन, पालबाट निस्किनु भयो। अब हामी देख्छौँ मन्दिरमा, अनि प्रभु मन्दिरमा बस्नुभयो, मन्दिरमा पनि प्रभु ठाउँ पाउनु, मन्दिरबाट पनि प्रभु निस्किनु भयो, होइन, मन्दिरमा पनि प्रभु निस्किनु भयो। अब पाल त यस्तो छ, सबै मन्दिर र पाल त मान्छेले प्रभुको हेरेर आफ्नो बनायो, आफ्नो इच्छाअनुसार पाल चल्दैछ, आफ्नो इच्छाअनुसार मन्दिर चल्दैछ। अब परमेश्वर कहाँ बस्ने? अब परमेश्वरले जिउँदो मन्दिर खोज्दै हुनुहुन्छ। परमेश्वर चाहिँ हातले बनाएको मन्दिरमा होइन, जिउँदो मन्दिरमा बस्नु चाहनुहुन्छ, होइन? अनि अब हामी देख्छौँ मन्दिर त भत्काएर भत्काएर मन्दिरको सरसामान सबै हामी देख्छौँ नबूकदनेसर राजाले लग्यो, होइन? अनि सबै त्यो रहेकोहरू यताउता सबै त्यो दारा राजाले पनि लग्यो, को कोले लग्यो, एकदम लुटपाट किसिम भयो, वालहरू बाउन्ड्री पनि भत्काएर बाङबुङ भयो, के के भयो भयो। के त्यहाँ प्रभु हुनुहुन्थ्यो? प्रभु भएको भए कसैले त्यहाँनिर मन्दिरभित्र खुट्टै टेक्नु नसक्ने ठाउँमा कसरी त्यहाँको बाङबुङ पारेर त्यहाँको सामानहरू लाउन सक्छ, है? प्रभु मन्दिरमा पनि हुनुहुन्न, त्यो पालमा त, है, प्रभुले ठाउँ पाउनु भएन, होइन? प्रभु येशू मसीहले भन्नुभयो शिर अडाउने ठाउँ पनि छैन, शिर अडाउने ठाउँ पनि छैन। हामी देख्छौँ त्यो के भन्छ, त्यो सिनाईको पर्वतमा मोशा, सिनाईको पर्वतमा मोशालाई भेट्नु प्रभु आउनुहुन्थ्यो। किन सिनाईको पर्वतमा आउनुभयो? हँ? किन भनेदेखि त मन्दिरै त छैन, होइन? खुट्टा टेक्ने ठाउँ छैन, शिर अडाउने ठाउँ छैन, पाप र अन्धकारले भरेको संसार, चित्कार, हाहाकार, अन्याय, अत्याचार यस्तोले भराएको टङ टङ गनाइसकेको छ पापको दुर्गन्धहरू। त्यहाँ कोही जान्छ? कोही त्यहाँ त सडेको पडेको मरिरहेछ, कुहेकोहरू छ एकदम, होइन? त्यहाँ कोही गएर उभिनु सक्छ? सक्दैन। त परमेश्वर कसरी उभिन्छ त्यस्तो ठाउँमा? परमेश्वरलाई शिर अडाउने ठाउँ पनि छैन। माथि सियोन पहाडमा आउनुभयो, त्यत्रो अग्लो पहाडमा, होइन? तब मोशालाई प्रभुले पाल बनाउन लाउनु भयो, पाल बनायो प्रभुले। के भन्छ? मोसा, प्रभुले पाल बनाउन लगायो, मोशाले पाल बनायो, है। अनि पालमा पनि फेरि, है, त्यस्तै हामी देख्छौँ होप्नी र पिनासलाई देख्छौँ, होइन? एलीको छोराहरूलाई देख्छौँ, अनि इजरायलीहरू पनि सबैलाई हामी त्यस्तै देख्छौँ, त्यस्तै त्यस्तैहरू। अनि के भयो? प्रभुको त्यो सन्दुक पनि खोसियो, होइन? प्रभुको सन्दुक पनि खोसियो। जुन चाहिँ सन्दुक हारुन अनि लेबीले अरूले छुनै पाउँदैन, त्यो सन्दुकलाई छुनै पाउँदैन अरूले। अन्य जातिको देशमा पुग्यो, अन्य जातिले के छुएन, है? अन्य जातिको देशमा पुग्यो, होइन? पलिस्तीहरूको देशमा। अनि के प्रभु त्यो तम्बुमा थियो? अब यता सुलेमानले जब मन्दिर बनायो, प्रभु मन्दिरमा आउनुभयो, होइन? मन्दिरमा आउनुभयो, तर होइन, कतिले भाडा घरमा बस्छ नि, भाडा घरमा कति दिन बस्छ, भाडा दिन्छ, मन पर्दैन फेरि अर्को ठाउँमा जान्छ। अब त्यो प्रभुलाई मन पर्ने ठाउँै भएन, हैन। त्यहाँ सुलेमानकै पालोदेखि नै सुलेमानले किसिम किसिम गर्नु थाल्यो। मन्दिर त बनायो सुलेमानले, मन्दिर बनाएपछि उसले पनि दुनियाँभरको के के गर्नु थाल्यो त, मूर्तिहरू पूजा गर्नु थाल्यो, के के गर्नु थाल्यो, हैन। 1000 त उसको त पत्नी मात्रै थियो, 700 त राजकुमारी पत्नी, उपपत्नी 300 जना थियो, हैन। बिस्तारै बुढीहरूको कुरा सुनेर बुढीलाई उसको अधीनमा हुनुपर्ने, बुढीको अधीनमा गयो उल्टा। जोरुका गुलाम भन्छ नि, हैन, बुढीको नौकर, बुढीले जे जे भन्छ त्यतातिर लाग्यो भने, हैन। यसलाई बुढी भएर बुढाको अधीनमा चाहिँ बस्नै पर्छ। अनि बुढा पनि, हैन, परमेश्वरको अधीनमा बसेको हुनुपर्छ, नत्र भने है डरलाग्दै हुन्छ, भइरहेको छ। यसलागि त्यो 84 वर्षको बुढी भइसक्यो, त्यो कसरी बसेको छ त? त्यहाँ मन्दिरमा प्रभु छैन भने त्यहाँ कसरी बसेको छ? कसरी बसेको छ? मन्दिरमा प्रभु छैन भने त्यहाँ लेबीहरू पनि छ, त्यहाँ पुजारीहरू पनि छ त्यो मन्दिरमा, हैन। त्यो बुढी पनि त्यहाँ त्यो 84 वर्ष पुगेको त्यो विधवा त्यो पनि बसिरहेको छ, हैन। लेबी र हारुन त त्यहाँ तिनीहरू त परमेश्वरले चुनेकै हो, तिनीहरू त बस्नै पर्यो, प्रभुको सेवा गर्नै पर्यो, त्यसलाई बसेको छ तिनीहरू। तर त्यो विधवालाई त प्रभुले चुनेको होइन नि, त्यो किन बस्यो? हामी किन बस्यो त्यहाँ? लेबी र पुजारीहरू त त्यहाँ पूजा गर्नु, है, सेवा गर्नु बस्यो, होम बलि र मेलबलि चढाउनु बस्यो, अहिले पनि बसिरहेकै छ, होइन। अहिले पनि यरुसलेममा, इजरायल देशमा बसिरहेको छ अहिले पनि लेबी र पुजारीहरू। त्यति बेला लेबी र पुजारी त बस्यो, तर 84 वर्ष पुगेको त्यो विधवा दिदी त्यहाँ किन बस्यो, होइन? किन बस्यो? यति साह्रो भोका र यति साह्रो प्यासा छ। मान्छेले जेसुकै भनोस्, जेसुकै भनोस्, खानु नपाएर एकदम छटपटेकोले खानु पाएको छ के, होइन? भोक लागेर कति दिन खाना खाएको छुइनँ, कस्तो भइसक्यो त्यति बेला, एकदम त्यो भुसै भुस भएको आँटा, भुसै भुस, एक पावा आँटा होला, 3 पावा त भुस होला, एक पावा आँटामा 3 पावा भुस मिलाएको त्यो रोटी बनाएर, होइन, नुनसँग दियो भने पनि त्यो भोक कति दिन खानु नपाएको मान्छेलाई भेट्यो भने के भन्छ, यति कहाँ यस्तो खाना त म खाँदिनँ भन्छ र ग्वाम ग्वाम खान्छ त्यो भुसको रोटी र त्यो के भन्छ भुस सरीको आँटाको रोटी र नुनसँग यति मजाले खान्छ। बाफ्रे, मासु भात खाने पनि, है, पलाउ खानेहरू, बिरयानी खानेहरू पनि त्यति खुसी हुँदैन, यति खुसी भएर खान्छ भनेदेखि त्यस्तो भोका मान्छेले झन् साह्रो त्यो बिरयानी, त्यो पलाउ, त्यो खिरहरू, त्यो दहीहरू खानु पायो भने कस्तो होला? त्यस्तो भोकाको बेलामा भुसको रोटी नै त्यस्तो मिठो हुन्छ भने झन् साह्रो त्यो मिठो खानेकुराहरू यस्तो मिठो मिठो व्यञ्जन भनौँ न, भोजन यति साह्रो जुटाएर राखिदिएको छ टेबलमा। यस्तो भोका मान्छेलाई अब त्यहाँ ल्याएर राख्थ्यो, अब त्यो मान्छे कस्तो हुन्छ होला? के उसले खाँदैन? तिर्खाले घाँटी सुकिसक्यो, कस्तो भइरहेको छ, पानी पाएको छैन, एकदम बल्ल बल्ल पानी त भेट्यो तर धमिलो, होइन? त्यहाँनिर सुँगुरहरू पनि जाँदछ त्यहाँनिर, होइन, पानी खाँदछ, त्यहाँ आहाल खेल्दो रहेछ, भैँसी पनि जाँदो रहेछ त्यहाँनिर। त्यो पोखरीमा तिर्खाले मर्नु आँटेको छ, यस्तो अवस्थामा पुगिसक्यो पानी खानु नपाएर। अब त्यस्तो धमिलो पानी पनि जब भेट्यो भनेदेखि त मग पनि छैन, गिलास पनि छैन, तर हातले उठाउँदै यस्तो मजाले पिउँछ। पिएपछि शीतल हुन्छ, शान्ति, कस्तो शान्ति, के धमिलो पानी खाएर, धमिलो पानी खाएर घोक्रो सुकेर, भुँडी सुकेर, आन्द्रा भुँडी फोक्सो सुकेर कस्तो भइरहेको थियो तिर्खाले, धमिलो पानी खाएर शान्ति शीतल भयो। भनेदेखि त्यस्तो प्यासा मान्छेलाई यस्तो सङ्लो पानी, यस्तो किम्ती पानी, यस्तो राम्रो, सुन्दर, स्वच्छ, हैन, यस्तो पानी, सफा पानी, जीवनको पानी भेट्यो कि उसलाई कस्तो पिउँछ होला? याद गर्नुहोस्, प्रभु येशू मसीह त्यो पानी हुनुहुन्छ, जीवनको पानी। त्यो रोटी हुनुहुन्छ जीवनको रोटी, जसले खानेहरू कहिले तिर्खाउँदैन है, कहिले तिर्खाउँदैन। धन्य त्यो मान्छेहरू। यहाँ के भन्छ? धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। अब त्यो 84 वर्षको स्त्रीलाई हामी देख्छौँ, त्यो विधवा दिदीलाई, किन त्यो दिदी चाहिँ त्यहाँ के त्यो लेबी पूजा, जा तिमी त घरबाट छोडेर किन आएको, यहाँ दिदीबहिनी त बस्नु राम्रो हुँदैन, के के भन्यो त, के के भन्यो होला, के के भन्यो होला। तर उनीहरूको मुख पनि आफै बन्द भयो होला पछाडि। किन? किनभने उनीलाई जे सोचेको त्यो कुरा त त्यो बहिनीमा एउटै भेटेन। त्यसले जमानामा त बहिनी नै थियो नि त। उनीहरूले सोचेको र विचारेको सम्झेको कुरा उसमा एउटै थिएन। उसमा एउटै कुरा भेट्यो, के भेट्यो? ऊ परमेश्वरको चाहना गर्दछ, होइन? भजन संहिता 42 अध्यायमा पढ्नुहोस् त, मुडुली मृग पानीको लागि कति तडपेको छ, कति तडपेको छ। को तडपेको छ? मुडुली मृग पानीको लागि, होइन? जान्छ र पेटमा बच्चा छ, तिर्खा लाग्छ, होइन? कता कता पानीको लागि दगुर्छ। पानी भेट्यो भने त्यो मुडुली मृग कस्तो हुन्छ होला, कस्तो हुन्छ होला? त्यो पानी खानुको लागि के डराउनु पर्छ है? कोही कसैको के डर मान्छ, मजाले पानी पिउँछ, होइन? त्यस्तै त्यो 84 वर्षको त्यो विधवा दिदी, अब हेर्नुहोस् हामी के देख्छौँ त्यहाँनिर, ऊ के थियो? परमेश्वर त मन्दिरमा थिएन, तर ऊ के थियो? के परमेश्वरलाई चाहिँ उसले के दिएको थियो? आफ्नो हृदय, आफ्नो जीवन दिएको थियो। परमेश्वर मन्दिरमा होइन, परमेश्वरलाई उसले आफ्नो हृदयमा राख्नु चाहेको थियो। उसले एउटै कुराको याद गरिरहन्थ्यो, एउटै कुराको याद गरिरहन्थ्यो, जुन चाहिँ कुरा मरियमले पायो है। प्रभुले जुन दिन प्रभु मरियमको घरमा, मार्था मरियमको घरमा आयो, यति मुग्ध भएर वचन सुन्नु पायो। जुन दिन प्रभुले त्यो घुइँचोमा बसेर, यहोशूले त प्रभुको वचन सुन्नु पाएन, होइन? तर यता त्यो चेलाले घरमा बाउ मर्दा पनि सुनिरहेको छ प्रभुको वचन, है। अब त्यो कहिले नसुनेको कुरा, चित्तमा नपरेको कुरा उसले सुन्नु पायो। कहाँ छोडेर अब बाउलाई गाड्नु जान्छ? सुनिरहेको छ, सुनिरहेको छ, होइन? भनेदेखि त्यो 84 वर्ष पुगिसक्दा पनि त्यो बहिनीले, त्यो विधवा दिदीले के गर्दै थियो? के गर्दै थियो? त्यो यहोशूको मनमा विचारमा जुन कुरा छ, त्यो मरियमको दिलमा दिमागमा जुन कुरा छ, त्यो केटाको दिल र दिमागमा जुन कुरा छ, त्यो कुरा त्यो विधवा दिदीको हृदयमा पनि त्यो कुरा छ। त्यो कुरा हेर्नु, प्रभु यीशु मसीहलाई देख्नु, प्रभु यीशु मसीहलाई हेर्नु उसको इच्छा छ, हैन? व्यवस्थामा लेखिदिएको छ है, यशायाले भविष्यवाणी गरिसकेको छ, हैन? प्रभुको दासहरूले, त्यति बेलाको भविष्यवक्ताले, अगमवक्ताले एकदम प्रभु यीशु मसीहको जन्म हुन्छ, प्रभु यीशु मसीह जन्मिनुहुन्छ, त्यो दिनको प्रतीक्षामा छ, त्यो दिनको प्रतीक्षामा छ। उताबाट सिमोन पनि छ, हैन? सिमियोन जसले के गर्छ, प्रभुलाई जब मन्दिरभित्र ल्याउँछ, हैन, अनि त्यहाँनिर परेवाहरू के के लिएर आउँछ, अनि मन्दिरमा लिएर आउँदा हनन्याले जब है प्रभु यीशु मसीह नानीलाई हातमा लिन्छ, अनि भन्छ, हे पिता, आफ्नो दासलाई अब तपाईँले लानुहोस्, मेरो है तपाईँले मैले भनेको कुरा तपाईँले हैन मेरो प्रार्थनाको उत्तर मैले पाएँ, मैले है मेरो उद्धारकर्तालाई मैले हेर्नु पाएँ। हेर्नुहोस् त, प्रभु यीशु मसीहको प्रतीक्षा यति साह्रो गरिरहेको छ, यति गरिरहेको छ। प्रभुको प्रतीक्षा गरेर गरेर कति गयो, देख्छु, देख्नु पाऊँ, देख्नु पाऊँ भन्ने कति गयो गयो प्रभुको मान्छेहरू थुप्रो गयो। अब त हननिया पनि छ, के भने सिमियोन, यता हन्ना। अब आफ्नो दासलाई बिदा गर्नुहोस् प्रभु, अब म एकदम तयार छु, मेरो इच्छा पुरा भयो, मैले देख्नु पाएँ उद्धारकर्तालाई, मुक्तिदातालाई देख्नु पाएँ। प्रभुको वचन सुन्नु पाएन तर देख्नु पाएन उसले, हननियाले के भन्छ, सिमियोनले। अनि हन्ना पनि कति खुसी भयो। हन्नाले पनि आज 84 वर्ष पुगिसकेको थियो, प्रभुको प्रतीक्षा गरिरहेको थियो। भुका र प्यासा, यस्तो भुका र प्यासा थियो, मन्दिरमा बसेर तृप्त भएको थिएन। को सिमियोन न तृप्ति थियो न हन्ना। जुन दिन प्रभु यीशु मसीहलाई देख्यो त्यो दिन सिमियोन पनि तृप्त भयो, हन्ना पनि तृप्त भयो। हन्ना त्यहाँ किन बस्यो? प्रभुको आगमनलाई पर्खेर, प्रभुको आगमनलाई पर्खेर त्यहाँ बस्यो है हन्ना। अन्त सिमियोन बुढो भइसकेको थियो हैन। लुका 2 अध्यायमा तपाईँले पाउनुहुन्छ, तपाईँले पढ्नुहोस् हैन। त्यो मान्छेहरू धन्यको हो, तिनीहरू के हुनेछ? तृप्त हुनेछ, तृप्त हुनेछ हैन। तिनीहरू के हुनेछ? तृप्त हुनेछ। अनि अर्को कुरा धन्यको हैन। आज हामी देख्छौँ, आज यहोशू छैन, त्यो मरियम पनि छैन, त्यो चेला पनि छैन, त्यो विधवा दिदी पनि छैन आज हैन। आज उनीहरू धन्यको सूचीमा गयो उनीहरू है, प्रभु घरमा गइसक्यो। अब तपाईँ र मेरो पालो छ, अब हाम्रो टर्न हैन। हामी चाहिँ कसरी जीवन बिताइरहेका छौँ हैन। यहाँ पढ्छौँ हामी मत्ती 5 अध्यायको कतिमा? मत्ती 5 अध्यायको 6 पदमा यहाँ लेखेको छ। मत्ती 5 अध्यायको 6 पदमा देख्छौँ। अब हाम्रो टर्न छ हैन, अब हाम्रो टर्न छ। हामी कति भोकाएका छौँ, कति तिर्खाएका छौँ, कति बाइबल पढ्दछौँ हैन, कस्तो प्रार्थना गर्दैछौँ, कस्तो प्रभु वचन सेयर गरिरहेका छौँ है। प्रभुले सबै हेरिरहनु भएको छ। जसरी यहोशूलाई देख्नुभयो, त्यो हन्नालाई देख्नुभयो, त्यो मरियमलाई देख्नुभयो, जो त्यो चेलालाई प्रभुको उनीहरू सबैको हृदयको विचार प्रभुले देख्नुभयो। तपाईँ र मलाई पनि प्रभुले देखिरहनु भएको छ है। ल प्रभुले हामी पढ्छौँ 5 अध्यायको 6 पद। धन्य धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। प्रभुले हामीलाई आशिष दिएको होस्। आमेन।